भने 100 जनाको मास त सानोतिनो मास होइन, यसलाई हामीले सानोतिनो सोच्नु हुँदैन। नागरिकहरू उठेका छन्, एउटा सानो झिल्को हो, किनभने डढेलो पनि सामान्य सलाईको काँटोले काटीले लाग्ने हो क्या, त्यो सलाईको काटीको रूपमा उठिरहेको छ। जब जब सरकारले हाम्रो विरुद्ध दमन गरिरहन्छ, हाम्रो आवाज सुन्ने कोसिस कुचेष्टा गर्दैन, चाँडो सुन्नुपर्छ भनिरहेका छौँ। सुनेन भने हिजो त टुँडिखेलबाट 100-200 मिटर अगाडिबाट मात्रै विद्रोह गरेका थिए साथीहरूले, आनन्दको साथमा गाडीबाट चढेर भाग्न सफल भएका थियौँ। भोलि बिहान दिनमा तिम्रो छेउछाउमै युवाहरूको विद्रोह हुनेछ, गाडीसम्म चढ्ने पनि तिमीहरूले समय नपाउला, के भन्छ अरे ढोका खोल्ने पनि समय नपाउला र एउटा अकल्पनीय दुर्घटनाको शिकार हुनु पर्ला। त्यसर्थ दुर्घटनाको शिकार नहोस् भन्नुको निम्ति आज हामीले विरुद्ध सरकार यही भनिरहेका छौँ। नागरिकले चाहेको सुशासनको अभियान हो। सुशासनको अभियान भनेको
यो नेताको होइन, नेताले खाए आज 35 36 वर्ष खाएर आज जनताहरूलाई मारेर देश खाएर जनता बेचेर खाए।
भ्रष्टहरूले पटक पटक यो देशका जनताहरूमाथि जसरी आज सहकारीको नाममा, वित्तीयको नाममा, बैंकिङको नाममा जनतालाई आज मर्नुपर्ने परिस्थिति सिर्जना गरेका छन्, त्यसका विरुद्धमा भोलि ठिक 3 बजे शान्ति पाटिकामा हाम्रो आन्दोलन हुनेछ।
अनि अहिले अझ यो बत्तीको पैसा 22 अरब अरे यो जनता मारेर अब उनीहरू चाहिँ मिलेर चाहिँ छोडिदिने।
त्यो आन्दोलनमा उपस्थितिको लागि सम्पूर्ण पत्रकार साथीहरू, यहाँ आउनुभएका सम्पूर्ण आन्दोलनकारी देशभक्त नागरिकहरूमा भोलि ठिक 3 बजे शान्ति पाटिकामा उपस्थित भइदिन हुन विनम्र अनुरोध गर्न चाहन्छौँ।
आज यो सरकारलाई ननिकाली हुँदैन। यो सरकारको सत्ता होइन, जनताको सत्ता। अब जनताले देश चलाउने हो, जनताको देश हो, सरकार नेताहरूको देश होइन। अब यिनीहरूले गल्ती गरिसके, यिनीहरूले गल्ती गरेपछि सत्ता छोड्नै पर्छ।
हाम्रो आन्दोलन आज हामी 21 दिनै प्रवेश गरिरहँदा हामी यो आन्दोलनलाई निरन्तर लिइरहेका छौँ, हामी रोकिनेवाला छैनौँ र यो जानकारीका लागि भोलि हामी ठिक 3 बजे शान्ति पाटिका
यसरी काटमार गर्नु पाउँदैन, गोलीगट्टा लिएर अगाडि बस्नु पाउँदैन। जनतालाई जसरी हिजो राजाले छोडेको थियो सत्ता, त्यसै गरी यो नेताहरूले जनतालाई सत्ता छोड्नुपर्छ।
तपाईँहरू मुठीबाट हुनुहुन्छ, औँलामा गर्नु सक्ने जति हुनुहुन्छ आन्दोलनकर्ताहरू।
भेट्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
यति थोरै जनसङ्ख्याले पनि यति ठुल्ठुलो मागहरू पुरा गर्न सक्नुहुन्छ त?
धेरै चाहिँदैन। पृथ्वीनारायणले कतिजना ल्याएको थिए? एकजना पृथ्वीनारायणले यत्रो अधिराज्य नेपाल अधिकृत गरेका थिए। हो, अब तगडा तगडा जनता भयो भने, 50 जना भयो भने यो सरकारलाई सब घोक्राएर फाल्न सक्छन्। हामी फाल्छौँ, हामी एक फाल्छौँ, यो सङ्घीय गठबन्धन त खारिज गर्छौँ, राजा पुनर्स्थापना गर्छौँ, जुन राज संस्था, अनि देश चलाउने जनताले हो, नेताले होइन। अब प्रधानमन्त्री जनताले चुनेर राख्छ। आज सधैँ यिनीहरूको हैकम चल्छ। आज
तपाईँहरूलाई सिंहदरबार त तपाईँहरूलाई संसद भवनसम्म त छिर्न दिएन, तपाईँहरूको माग सरकार।
किन आज जनतालाई चाहिँ यिनीहरूले रोकिँदैन? जनता जति ठुलो, आज यत्रो नारायणहिटी दरबारमा त राजा निकाले भने आज यिनीहरूलाई जनताले निकाल्न सक्दैन। आज हामी यो त पहिलेको एउटा सूर्य निम्तो हो, भर्खर निम्तो गरेको हो, तर यो जनताको देश हो, जनताको राज्य हो, जनताले चलाउने हो।
आदरणीय साथीहरू, हाम्रो आन्दोलन अब 21औं दिनमा जुन सञ्चालन भइरहेको अवस्थामा हामीले निकै ठुलो छलाङ मारेको महसुस भएको छ।
जनतालाई मारेर, जनतालाई चाहिँ यत्रो भ्रष्टाचार गरेर आज जनताको घरमा 3000 4000 2 महिना 3 महिना बत्ती नतिरेपछि लाइन काटिन्छ।
हामीसँग धेरै साथीहरू आबद्ध हुनुभएको छ। यहाँ मात्रै नभएर सामाजिक सञ्जालमा हेर्नुभयो भने हामीलाई कति धेरैले समर्थन दिनुभएको छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ।
अस्ति के भन्यो, साउनको 1-2 गते लाइन काटेपछि अनि हाम्रो घाँटी काट्यो, जनताको घरको चाहिँ घाँटी काट्दैन।
धेरैलाई आफ्नो कार्यव्यस्तताको कारणले आउन सक्नु भएन होला, तर पनि यो सङ्ख्या पनि कम होइन। हामीले 61 65को आन्दोलन पनि देखेकै हो।
ट्याकाबाट 25%ले ठोकेर 3000 4000 पैसाको ट्याका 25%ले हरजना ठोकेर लिन्छ।
3-4 जना मान्छेले सुरु गरेको आन्दोलन 3-4 लाख, 3-4 40-50 लाख कसरी भयो भन्ने कुरा हामीले प्रत्यक्ष देखेकै हो।
यो सरकार 9 महिना 9 वर्षसम्म बत्तीको पैसा नतिरेर लाइन नकाटेर आज प्रचण्डले 16,000 अर्ब चाहिँ जनताले किन सुनाएको थियो?
यो भनेको हामीलाई काफी सङ्ख्या हो। यसभन्दा धेरै सङ्ख्या पनि उपस्थित हुन सक्ने अवस्था थियो, तर केही कारणले हामीले चाहिँ त्यो भएन।
यो तिर्नै पर्छ। यो 22 अर्ब जनताको यो
तर अझ यो आन्दोलन अझै सशक्त हुँदै जानेछ, अझै सशक्त हुनेछ।
राजस्व तिर्नै पर्छ। पुरै नभने हामी यिनीहरूलाई मान्दैनौँ।
भोलि शान्ति वाटिकामा, रत्नपार्क स्थित शान्ति वाटिकामा कार्यक्रम हुँदैछ।
यो केपी ओली नेता भएको छ। अब यो केपी ओलीको गतिविधि केही हुँदैन।
वित्तीय पीडितहरूको, सहकारी पीडितहरूको आन्दोलन हो।
अब केपी ओलीलाई जनताले समाउन नपरोस्, घोक्राएर तान्न नपरोस्।
सहकारी ठगहरूको विरुद्धमा हुने भएकोले सम्पूर्ण पीडित वर्गहरू उपस्थित भइदिनु हुन विनम्र अनुरोध गरिन्छ।
अब जनताले रिस उठाइसक्यो भने आज हाम्रो युवाहरूलाई के गर्नुहुन्छ? आज त्यत्रो भ्रष्टाचार गर्दा चाहिँ उसलाई चाहिँ केही नगर्ने।
भोलिको आन्दोलन सशक्त हुने भएकोले तपाईँले आफ्नो र आफ्नो साथीभाइहरूलाई सबैलाई आह्वान गर्नुहोला।
आज हाम्रो युवाहरूले आज सत्ता चलाउने सरकारले राम्रो गरे भए युवाहरूले मुख खोल्थ्यो।
र म एउटा कुरा के भन्न चाहन्छु भने, हामी उल्टो हिँडेर यहाँ बानेश्वरसम्म आएका थियौँ।
आज हामीले मुर्दाबाद लाउँदा आज बाइती गर्दै संसद भवन आउँथ्यौँ हामी। सरकारले राम्रो गरे भए यो सरकार कुनै हातमा पनि राख्दैनौँ।
उल्टो हिँड्नुको कारण के थियो भने यो सरकार उल्टो हिँडिरहेको छ।
सरकारले छोड्नै पर्छ, जनतालाई यो सत्ता दिनै पर्छ।
यो सरकार यो प्रतिगमनमा हिँडिरहेको छ।
तर केपी ओलीको बुद्धि छ भने आऊ जनता अहिले छोडिदिउँ भन्नु पर्थ्यो।
यो सरकारको सिम्बलको रूपमा हामीले यो आन्दोलन गरेका थियौँ। अत्यन्त भव्य सफल भएको छ।
यो सरकार बाहिरको सरकार भए राजीनामा दिइसक्थ्यो।
सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ।
यो भारतीय सरकार हो, जनताको भात खाएर यसले चाहिँ जनतालाई रुवाउन आएको सरकार हो, यो भारतीय सरकार हो।
धन्यवाद सबैलाई। र भोलि पनि यसरी नै उपस्थित भइदिनु हुन विनम्र अनुरोध गरिन्छ। धन्यवाद।
यही भन्दै मेरो
अहिले पनि के भनिरहेको छौँ भने 22 अर्ब 27 करोड रकम तत्काल राष्ट्रकोषको खुटीमा आउनुपर्छ भन्ने बोलिरहेका छौँ। र अर्को कुरा, 5 वर्षको हदम्याद खारेज हुँदैमा सुशासन, नेपालमा सुशासन कायम हुने होइन। 5 वर्षको हदम्याद खारेज हुँदैमा साँच्चीकै के गिरिबन्धु टी स्टेटका परिवारका नाइकेहरू, नक्कली भुटान शरणार्थीका नाइकेहरू तत्काल जेल जाने हो त हुँदैन नि।
सकियो पो आन्दोलन।
हामीले त के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान पार्टीको कार्यकर्ता भर्ती गर्ने केन्द्र बनेको छ। अहिले प्रेम राई भन्ने व्यक्ति एमालेका कार्यकर्ता हुन्। उनले कुनै पनि हालतमा गिरिबन्धु टी स्टेट प्रकरणमा आएका केपी ओलीलाई समाउन सक्दैनन्, आर्जु राणालाई समाउन सक्दैनन्, पशुपति यी विभिन्न प्रकारका नायकलाई समाउन सक्दैनन्। यसर्थ स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ, जहाँ तपाईँ हामी जस्तै नागरिकको एउटा विज्ञता र दक्षताको आधारमा प्रमुख आयोगको नियुक्ति हुन्छ। त्यसको एउटा चाहिँ लिडर बस्छन् र त्यसले चाहिँ झपाझप एमाले भन्दैन, काङ्ग्रेस भन्दैन, रासपा भन्दैन, राप्रपा भन्दैन, माओवादी भन्दैन, सबलाई कडा झोला पारेर तुरन्त जेल लैजान्छ। यसर्थ हामी निरन्तर रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन नभएसम्म यो सरकारबाट यो नागरिक देशको समृद्धि र सुख शान्ति सम्भव छैन। जबसम्म नागरिकको हातमा यो सत्ता सरकारले सत्ता सुम्पिँदैन तबसम्म निरन्तर आन्दोलनमा छौँ। अब देखिरहनु भएको छ यो आन्दोलन सानो भएको छैन क्या, संसारभरि यो आन्दोलन यति झिल्को उठेको छ कि आज टुँडिखेलसम्म पुगेको छ, कहिले कैलालीसम्म पुगेको छ, कहिले बालुवाटारभित्र पुगेको छ, कहिले संसद भवनभित्र पुगेको छ। बिस्तारै बिस्तारै उनीहरूको बेडसम्म पुग्नेछ। यो तपाईँको क्यामेराले बिस्तारै खिच्नेछ। बेडमा उक्रेका, एसी निकालेका, कुर्सी निकालेका, बेड निकालेका, उनीहरूको उक्रेका, उनीहरूको घर छोडेका, सिंहदरबारको बालुवाटार खोलिएका, बालुवाटार गेट खोलिएका, सिंहदरबारको बालुवाटारको गेट खोलिएका सबै चिजहरू यही दृश्यले खिच्नेछ। यसको लागि केही समय धैर्य धारण गर्नुहोला। हामी एउटा व्यापक तयारीमा छौँ। यस्तो तयारी छ कि अब नागरिकको सर्वोच्चताको सरकार मात्र स्थापित हुन्छ।
धन्यवाद।